बजेटले सहकारी पीडितहरूलाई के गर्यो त भन्ने कुरा आएको छैन। मैले फेरि पनि हिजो गृहमन्त्रीज्यूलाई पनि मैले भेट्दा गृहमन्त्रीज्यू यो असाध्यै ठुलो सहकारी र लघुवित्तका समस्या असाध्यै ठुलो भयो, यसलाई एक मुष्ट रूपमा सम्बोधन गर्ने काम गर्नु पर्यो। मलाई के थाहा भयो भने गृहमन्त्री आफै आउनु भने मैले थाहा पाएँ। हजुर, गृहमन्त्री नै आइसकेपछि त भनेर अनि भयो होला गर्दै हुनुहुन्छ भन्ने भएपछि पनि मैले अलिकति ध्यान आउन पाइनँ, मेरो पनि कमजोरी हो, आइपुग्नु पर्थ्यो। तर अब गृह सरकारको उपप्रधान गृहमन्त्री आइसक्नु भएपछि त
हजुरप्रति हाम्रो एकदमै आशा र भरोसा छ।
हो, उनी मात्रै हो त।
यहाँले यसलाई सदनमा उठाएर हामीलाई न्याय चाहिएको छ, हरेक पिडितलाई राहत चाहिएको छ।
हस् हस् हस्
यो चाहिँ हाम्रो ध्यान आकर्षण पत्र यहाँ आइदिनु भयो, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
मलाई लिनु होला, म पढ्छु। हस्, म तपाईँहरूको साथमा छु।
र यो विषय हजुर हजुर
सुन्नुहोस् है, म सबैजनाको सुन्न सक्ने मान्छे, म सबैलाई समग्रमा भन्छु है।
ऊ यहाँ भाइको एक शब्द सुनिदिनु न भाइ, हाम्रो एक शब्द सुनिदिनु, हामी धेरै पीडित हौँ।
मैले सुने, अहिले भर्खरै मैले सुनेकै हो।
भाइले पढ्नु पाएन, भाइको सहकारीले गर्दा
ठिकै, त्यो अलग विषय हो कि
म सहकारी पीडित हो, सुमो सहकारीको पीडित हो सर, होइन सर।
हजुर,
म सुमो सहकारी, सुमो सेभिङ तथा यो खलीकोटबाट सर, सुमो सेभिङ तथा बचत सहकारी।
कुन चाहिँ सहकारी हो, कहाँको हो? ए
अब मेरो बुवा हुनुहुन्न, मम्मी उहाँ नै हुनुहुन्छ होइन।
हुँदैन, सबै
अब म अब मैले घरजारलाई सबै बेचेर मेरो घर बेचेर घर मर्नु भएको, घरजारलाई सबै बेचेर सर मैले आएर त्यहाँनिर अब केही दुई पैसा भयो नि हुन्छ, घरमा भाडा तिरेर बस्छौँ सर हामी होइन।
सहकारी पीडित हो हामी।
त्यो भाडा तिर्नलाई अलिकति भयो नि हुन्छ, ब्याज भयो नि हुन्छ भनेर राखियो।
हो
अब अहिले सञ्चालक समितिको मान्छेहरू सबै फरार भयो सर, काम उठाउँदैन।
यो इन्जिनियर पढ्न लागेको मान्छे हेर्नु न, पढ्दा पढ्दै छोडेर बस्यो।
अब म सर कलेजमा पढ्ने विद्यार्थी ब्याग बोकेर यसरी माइती घर मण्डलामा आउनु परेको छ होइन सर।
हो,
अब मैले न्याय पाउँछु होला कि पाउँदैन होला सर?
पाउनुहुन्छ, सबैले पाउनुहुन्छ। तर यो समस्या सुन्नुहोस् है, हेर्नुहोस्, हिजो सानातिना समस्या त मैले टेलिभिजनबाटै समाधान गरेको हो नि त।
अब मैले
एउटा दुईवटा आउँदा त कतिलाई तपाईँले देख्नु भएको छैन र मेरो यात्रा तपाईँको आँखा अगाडि चाहिँ म यहाँसम्म आइपुगेको होइन र, तपाईँहरूले हात समातेर यहाँ ल्याएको होइन र मलाई।
हो,
तर अब यो समस्या सानो रहेन। एउटा व्यक्तिले, एउटा पत्रकारले, एउटा पत्रिकाले, एउटा टेलिभिजनले, एउटा अभियन्ताले, एउटा नेताले सक्ने अवस्थामा नरहेको कुरा त हामीले बुझ्यौँ नि त देशैभरिको। यसमा नीतिगत रूपमा काम हुनुपर्छ। बजेटमा यो कुरा आएन, भर्खर बोलेर आएको छु। बजेटले सहकारी पीडितहरूलाई के गर्यो त भन्ने कुरा आएको छैन। मैले फेरि पनि हिजो गृहमन्त्रीज्यूलाई पनि मैले भेट्दा गृहमन्त्रीज्यू यो असाध्यै ठुलो सहकारी र लघुवित्तका समस्या असाध्यै ठुलो भयो, यसलाई एक मुष्ट रूपमा सम्बोधन गर्ने काम गर्नु पर्यो भनेर मैले भनिरहेको छु। मलाई जानकारी आउँदाखेरि सहकारी सञ्चालकहरूलाई म त्यहाँ कल गरेर मान्छे पठाएर समन्वय गराएर, चाहे सिडिओसँग समन्वय गराउनुपर्छ कि प्रहरीसँग गर्नुपर्छ, म निरन्तर गरिरहेको छु। तर यति कुरा एउटा बुझ्नुहोस् कि अहिले एउटा दुईवटा व्यक्तिले चाहेर अब राज्यले चाहनुपर्छ, किनकि यो एक ठाउँको समस्या होइन। अहिले जसरी तपाईँले आँसु झारिरहनु भएको छ नि, देशको हरेक कुनामा, हरेक गल्लीमा, हरेक टोलमा कुनै न कुनै तपाईँको जस्तै उहाँको जस्तै
यसले पढ्नै पाएन भाइ, मैले
यस्तो भयो कि सर,
भएको छ।
के गर्नु अब, यसले पढ्नै पाएन सर।
अब एक महिना भइसक्यो आन्दोलन भएको होइन सर।
अब म भन्छु यसमा के गर्ने।
एक महिनासम्म अब मैले कति दिन कलेज छोडेर आउनु होइन सर।
अब एउटा कुरा सुन्नुहोस् न,
अब मैले फी तिर्न पनि पाएको छैन क्या सर, मलाई त्यो एकदम समस्या भएको छ।
त्यस कारणले यसलाई हामीले हाम्रो ठाउँबाट लड्छौँ। हामी 21 जना सांसदहरू छौँ। तपाईँहरूको विषयलाई लिएर हामी एकदमै राम्रोसँग अझ प्रभावकारी ढङ्गले काम गर्छौँ हाम्रो तर्फबाट, होइन?
साह्रै तनाव पाएँ हामीले त सर।
संसद अवरुद्ध गरिदिनु यसको विषयमा।
संसद अवरुद्ध गर्नु ठुलो कुरा होइन, तर त्यसपछि पनि समाधान भएन भने के गर्ने भन्ने कुरामा हामी जानुपर्ने हुन्छ। गर्छौँ नि, किन गर्दैन, गर्छौँ, गर्ने हो।
हाम्रो माग अध्यक्ष, हाम्रो माग पहिलो माग भनेको हाम्रो पहिलो माग यहाँ शान्त भइदिनुहोस् है एकछिन, शान्त भइदिनुहोस्।
हामी छौँ, साथमा छौँ।
अध्यक्ष, जसरी यहाँलाई पनि थाहा छ, म पनि सञ्चारकर्मी, धेरै कुराहरू आइसकेपछि उहाँहरूको नेतृत्व गरेर यहाँ सडकमा ल्याएको थियौँ। तर जस्तो उहाँले आवेशमा बोलेका कुराहरू मलाई पनि एकदम चित्त दुखेको छ। त्यो विषयमा मैले उहाँलाई यो धेरै कुराहरू विचार गरेर बोलिदिनु होला भनेका छौँ र हामीले कसैलाई पनि यस्तो नभन्नु भनेका थियौँ।
केही छैन, छोडिदिनुहोस् बिचरा, केही दुःखमा मान्छेबाट निस्केको हो, केही छैन,
र बिहान कुरा आउँदाखेरि अलिकति एउटा हजुर आउनुभयो, यसको लागि एकदमै धन्यवाद।
केही छैन। म आएँ त, म रिसाएँ त, म आएँ त, तपाईँको आँखा अगाडि छु त।
हाम्रो चाहना चाहिँ तपाईँ यहाँ आइदिनुहोस् भन्ने थियो, किनकि तपाईँ सडकबाट हिजो सडकका मुद्दा हेरेर गएको, संसदसम्म गएको व्यक्ति, त्यसै कारणले गर्दा हाम्रो चाहना भनेको यहाँ चाहिँ आइदिनुहोस् भन्ने थियो।
हो,
धन्यवाद दिन चाहन्छौँ। र हाम्रो माग, पहिलो माग हाम्रो के छ भने, हजुर एकदमै हाम्रो माग भनेको सुरुमा राज्यले एउटा कोष खडा गरेर तत्काल हामीलाई केही न केही सर्टेन एमाउन्ट दिएर यहाँ धेरै पीडित हुनुहुन्छ, उहाँहरूको पहिलो घाउमा चाहिँ मलमपट्टि गर्ने काम गरोस् भन्ने हाम्रो चाहना छ।
हस्, म आउँछु मात्र होइन, आउने मात्र होइन, म काम गर्छु यसमा।
र दोस्रो भनेको हाम्रो चाहिँ राज्यले जति पनि यो सम्पत्तिहरू जफत गरेका विषयहरू छन्, यसलाई जफत गरेको राज्यले चाहिँ सम्पत्ति जफत गर्ने चाहिँ व्यवस्था गरोस् भन्ने हाम्रो चाहना हो। यहाँले चाहिँ यो विषय उठाइदिनु होला। हामीले ध्यान आकर्षण पत्र चाहिँ यो बुझाएका छौँ। पक्कै पनि आजबाट चाहिँ पक्कै पनि यो आवाज चाहिँ संसदमा हजुरको पार्टीबाट चाहिँ गुन्जिनेछ भन्ने हामीले आशा गरेका छौँ।
बस्नुहोस्, अब निरन्तर लडौँ।
हो नि, दुःख छ। एउटा हेर्नुहोस्, जब एउटा सारा सुन्नुहोस् है, सत्य र न्यायको लडाइँ भनेको सजिलो छैन, गाह्रो छ। हामी सबै यो लडाइँमा छौँ। मैले भने नि, एउटा सामान्य चिज भइदिएको भए उहिल्यै सकिन्थ्यो। त्यसैभरिको समग्र समस्या भएको हुनाले अझ म गम्भीर पनि भएँ। मलाई बिचमा थाहा, मलाई चाहिँ गृहमन्त्री आइसकेपछि तपाईँहरू कुरा भयो होला भन्ने भयो। म आउने त प्रायः आइ नै रहन्छु, त्यसपछि मेरो ध्यान गएन,
गृहमन्त्रीले यसलाई सुन्नै चाहनु भएन के, सुन हाम्रो कुरा
गृहमन्त्री आउनु भए पनि हाम्रो
त्यसले गर्दा
सुन्नै चाहनु भएन।
कुरा सुनवाई भएन सर।
गर्नुहुन्छ। मलाई उहाँले, मलाई जहाँसम्म लाग्छ अब हामी पहल गर्छौँ, अब हामी पहल पनि गर्छौँ। भोलिदेखि नै हाम्रो निरन्तर पहल हुन्छ।
हाम्रो भाग्यले गर्नुहुन्छ, हामी भाग्य बितेर
अब हामी पहल गर्छौँ है, गर्न सकिने चिज सबै चिज गर्छौँ। त्यस कारणले आफ्नो ढङ्गबाट अहिले जति सङ्घर्ष गरिरहनु भएको छ यसलाई दुःख सुख जसरी हुन्छ यसलाई निरन्तरता प्रदान गरौँ होइन। त्यसले गर्दा
होइन, कति दिनसम्म गर्ने हामीले, कति दिन? आज 28 दिन।
समस्या एउटा कुरा के भन्छ भने यदि हेर्नुहोस्, म सरकारमा हुँदाखेरि, म गृह मन्त्रालयमा हुँदा म यसै गरी आफ्नो अधिकार क्षेत्र भएको भए यो गर्नुहुन्थ्यो भन्ने कुरा भन्थ्यौँ। सांसदको रूपमा हाम्रो अलिकति सीमितता त छ, त्यो सीमिततालाई अधिकतम प्रयोग गरेर तपाईँले जसरी तपाईँलाई परेको छ, म आफैलाई परे जसरी आफ्नो तर्फबाट सक्दो कोसिस गर्छु।
सर, हामी ढुक्क भएपछि हुन्छ त।
मेरो तर्फबाट गर्ने सबै चिज म गर्छु, तर राज्यले गर्नुपर्ने काम छ।
हामी सुने साथीहरू, हामी ढुक्क भएर बस्ने अब।
अब त्यही त, अब कति दिनसम्म हामी यसरी बसिरहने भन्ने मैले भने।
अब यो कुरा फेरि यसको जवाफ ठ्याक्कै कति दिन भन्ने कुरा भन्नको लागि चाहिँ सरकारले भन्नुपर्ने कुरा हो। तपाईँको र आवाजलाई मैले सरकारसम्म अझ चर्को रूपमा लिएर जाने एउटा म तर्फबाट काम म गर्छु। म सरकारकोमा पुग्छु, म सरकारलाई भन्छु, म आज कुराकानी भएको कुरा सम्बन्धित मन्त्रालय मन्त्रीहरू अन्य जति पनि हुनुहुन्छ सबैलाई म आज भन्छु, उहाँहरूको बिजोग छ, आपत परेको छ, कोही पढ्न पाएको छैन, कसैले खाना खान पाएको छैन, सब सडकमा आए, यहाँ त अवस्था बिग्रियो भन्दा
यहाँ त घर घरमा लडाइँ भइरहेछ, घर घरमा हजुर, घर घरमा लडाइँ भइरहेछ अहिले त।
24 घन्टा पानीमा जीवन बस्नु गर्नु परेको छ। यो अवस्थालाई यहाँले
म मेरो तर्फबाट पुरै कोसिस गर्छु है।